Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
झापामा रहेका पूर्व राजा ज्ञानेन्द्र शाहको काठमाडौँ फर्कने सवारी पास रद्द भएको छ। बिहिबार जिल्ला प्रशासन कार्यालय झापाले जारी गरेको सवारी पास जारी भएको केही घण्टामै रद्द भएको हो। पूर्व राजा शाहले शुक्रबार काठमाडौँ जाने तयारी गरेका थिए। हामीले पास पाएर शुक्रबार जाने सबै तयारी गरिसकेका थियौँ, पूर्व राजा शाही निकट स्रोतले भन्यो। तर पास रद्द भएको खबर पायौँ, अब के गर्ने भन्ने छलफल भइरहेको छ। झापाका प्रमुख जिल्ला अधिकारी उदय बहादुर राणा मगरले गृह मन्त्रालयसँग सहकार्य नभई पास जारी भएका कारण रद्द गर्नु परेको बताए। अहिले पास जारी नगर्ने भएका पनि रद्द गर्ने भन्ने निर्देशन छ। गृह मन्त्रालयसँग सहकार्य नभई यो पास जारी भएको थियो, उनले भने। त्यसकारण पास रद्द भयो। उनले पूर्व राजा शाहको सचिवालयबाट आएको निवेदन गृह मन्त्रालयमा पठाइसकेकाले अब गृहले निर्णय गर्ने बताए। अहिले प्रक्रियामा छ, उहाँहरूले इमेल गर्नुभएको थियो, मलाई फोन पनि गर्नुभएको थियो, उनले भने। हामीले गृहमा पठाइसकेका छौँ, उतैबाट निर्णय भएर आउँछ। कोरोना संक्रमित बढ्न थालेपछि गृह मन्त्रालयले बिहिबारबाट एक जिल्लाबाट अर्को जिल्लामा जान नपाउने गरी जिल्ला प्रशासनबाट लिएका सबै पास खारेज गर्ने निर्देशन दिएको थियो। सोही कारण पूर्व राजाले पाएको पास पनि खारेज भएको हो। पूर्व राजा शाह लकडाउन सुरु हुनुभन्दा केही दिन अघि झापा आएका थिए। उनी पूर्व राज परिवारको स्वामित्वमा रहेको दमक स्थित हिमालय महालक्ष्मी चिया बगानभित्रै दरबारमा छन्। उनीसहित पत्नी कोमल पनि झापामै छिन्। उनी गत माघमा पनि झापा आएका थिए। एक महिना भन्दा बढी बसेर काठमाडौँ गएका उनी चैत्र पहिलो साता पुनः झापा आएका हुन्। पूर्व राजा शाह प्रत्येक वर्ष जाडो छल्न झापा आउने गरेका छन्।
11 संरचना राख्ने व्यवस्था गरेको छ। शीर्ष नेताको व्यवस्थापनका लागि धेरै संरचना व्यवस्था गरिएको एक नेताले बताएका छन्। शीर्ष नेताहरूले दुवै पार्टीबाट दुई दुईजनाको प्रतिनिधित्व रहेको 4 सदस्यीय विधान तथा मस्यौदा कार्यदल बनाएका थिए। राजेन्द्र श्रेष्ठ, नवराज सुवेदी, लक्ष्मणलाल कणा र सर्वेन्द्रनाथ शुक्ल रहेको त्यही कार्यदलले विधान र घोषणापत्रको पहिलो मसौदा बनाएर शीर्ष नेतालाई बुझाएको हो। प्रारम्भिक मसौदामा केन्द्रमा राष्ट्रिय महाधिवेशन समिति, सङ्घीय परिषद, केन्द्रीय समिति, केन्द्रीय राजनीतिक समिति, केन्द्रीय कार्यकारिणी समिति, केन्द्रीय सल्लाहकार समिति, सङ्घीय संसदीय दल, केन्द्रीय विज्ञ परिषद, केन्द्रीय निर्वाचन आयोग, केन्द्रीय अनुशासन आयोग र केन्द्रीय लेखा परीक्षण आयोग रहने व्यवस्था गरेको छ। शीर्ष नेताहरूको सुझाव अनुसार विधान र घोषणापत्रको प्रारम्भिक मसौदामा हेरफेर पनि हुन सक्ने कार्यदलमा रहेका नेताहरू बताउँछन्। यो अन्तिम मस्यौदा होइन, हामीले अध्ययन र सुझावका लागि दुवैतिरका शीर्ष नेताहरूलाई दिएका छौँ, कार्यदल सदस्य कर्णले भने। शीर्ष नेताहरूले अध्ययन र पार्टीमा छलफल गरेर सुझावसहित पुनः समितिलाई दिने उनको भनाइरहेको छ। त्यसपछि मात्रै कार्यदलले अन्तिम रूप दिनेछ। जसपा नेताहरू निर्वाचन आयोगमा दल दर्ताका लागि आवश्यक तयारीमा पनि जुटेका छन्। 10 वैशाखमा एकीकरण भएका दुवै दलका नेताहरूले 11 वैशाखमा निर्वाचन आयोगमा लिखित जानकारी गराएका थिए। लकडाउनका कारण आवश्यक कागजात पुरा नहुँदा दल दर्ता भएको छैन। निर्वाचन आयोगको कानुन अनुसार 25 जेठभित्र एकीकृत पार्टी दर्ता गर्ने उनीहरूको तयारी छ। त्यसका लागि अहिले विधान र घोषणापत्रमा काम भइरहेको नेता कर्णले बताएका छन्। एकीकरण पत्रमा हस्ताक्षर गरेका 8 नेताकै निर्देशनमा काम भइरहेको नेता राजेन्द्र श्रेष्ठले बताए। उहाँहरूले विधान र घोषणापत्रबारे कसरी थप निर्देशन दिनुहुन्छ त्यसमा भर पर्छ, उनले भने। एकीकृत दल दर्ताका लागि निर्वाचन आयोगमा नयाँ पार्टीको विधान, घोषणापत्र सहित नयाँ पार्टीको कार्य समिति र पुरानो पार्टीहरूको केन्द्रीय समितिहरूको निर्णय पेश गर्नुपर्छ। अहिले विधान घोषणापत्र सहित 51 सदस्यीय केन्द्रीय कार्यकारिणी समिति बनाएर दल दर्ता गर्ने तयारी गरिएको छ। कार्यकारिणी समितिमा रहने 51 सदस्यको नाम टुङ्गो लगाउन पनि 8 नेता गृहकार्य गरिरहेका छन्। लकडाउनले बैठक बसाल्न अप्ठ्यारो भइरहेका जसपा नेताहरूले बताएका छन्। उनीहरू लकडाउन खुकुलो हुने समयमा पर्खाइमा रहेको बताइएको छ।
अनि जिल्ला प्रशासन कार्यालयले काठमाडौँ आउने पास दिएर आजै रद्द गरेको छ। गृह मन्त्रालयले निर्देशनपछि प्रमुख जिल्ला अधिकारी उदय बाबु राणा मगरले पास रद्द गरेका हुन्। निजी भ्रमणमा झापा पुगेका पूर्व राजदम्पति लकडाउन सुरु भएपछि त्यहीँ रोकिएका थिए। लकडाउन लम्बिँदै गएपछि उनीहरू काठमाडौँ आउन चाहेका हुन्। पूर्व राजाका सहयोगीले इमेल मार्फत अनुमति पत्रका लागि निवेदन दिएपछि जीपकराले तत्काल उपलब्ध गराएको थियो। तर फेरि गृह मन्त्रालयले प्रक्रिया नपुगेको भनेपछि त्यसलाई रद्द गरिएको पर्जिया राणा मगरले बताएका छन्। सहमति लिएर मात्रै पास दिनुपर्ने थियो, हामीले सुरुमा नलिदियौँ उनले भने। अहिले फेरि सहमतिका लागि प्रक्रिया अगाडि बढाएका छौँ। गृहले सहमति दिनासाथ तुरुन्तै यी पास उपलब्ध गराउने राणा मगरले बताए। पास उपलब्ध भएमा पूर्व राजा रानीले शुक्रबार काठमाडौँ फर्किन चाहेका छन्। उनीहरूका साथमा पूर्व राजाका सांसद सचिव फणिन्द्रराज पाठकका अनुसार पूर्व राजा रानी निजी प्रायोजनमा गत चैत 2 गते झापा गएका थिए। चैत्र 11 गतेदेखि सरकारले लकडाउन गरेपछि उनीहरू फर्किन सकेनन्। उनीहरूका साथमा पूर्व राजाका निजी सचिव सागर तिमिल्सिना पनि छन्। झापामा पूर्व राजपरिवारको चिया बगान छ। अहिले उनीहरू त्यहीँ रहेको घरभित्र बसिरहेका छन्। पूर्व राजा रानी लकडाउनको पूर्ण पालना गरेर बसिरहेको संवाद सचिव पाठकले बताए। पूर्व युवराज्ञी हिमानी भने आफ्ना छोराछोरीसहित बैंककमा रहेको बताइएको छ। काठमाडौँको दहचोक, जनकपुर र धादिङमा गरी थप 3 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै संक्रमितको संख्या 249 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँमा गरिएको परीक्षण अनुसार 3 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। संक्रमित हुनेमा काठमाडौँको दहचोक निवासी 7 वर्षीय बालक तथा 17 र 30 वर्षीय महिला रहेका छन्। यसअघि 3 जनामा संक्रमित पुष्टि भएको मन्त्रालयले विज्ञप्ति मार्फत जानकारी गएको बिहिबार साँझसम्म 6 जना कोरोना संक्रमित थपिएका थिए। अहिलेसम्म नेपालमा 239 जना पुगेको छ, जसमध्येमा 34 जना उपचारपछि डिस्चार्ज भएका छन्। नेपालमा एकपछि अर्को गरी दिन प्रतिदिन कोरोनाका संक्रमित पुष्टि हुँदै बढ्दै जाँदाखेरि सरकारले लकडाउनलाई थप प्रभावकारी बनाउँदै लगेको छ।
सशस्त्रका जवानलाई कोरोना भाइरसको संक्रमण भएको बहानामा स्थगित भयो। यसले प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष केपी शर्मा ओलीलाई हाई सन्चो भएको छ। ओली बैठक बोलाउने पक्षमा थिएनन्। 20 जना स्थायी समिति सदस्यले बारम्बार बैठकको माग गरेकोले बाध्य भएका थिए। भीम रावलको सुरक्षामा खटिएकालाई कोरोना संक्रमण हुनु पनि बैठक स्थगितको कारण हो भनी प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमालले रेडियो अन्तर्वार्तामा बोलिहाले। लगत्तै भीम रावलले रिमालको आलोचना गरे। रिमालको बुद्धि र मतीमाथि नै प्रश्न उठाए। यसलाई बैठक छल्ने बहानाबाजी भने। स्थायी कमिटी बैठक अनिश्चित भएपछि ओली विरोधीहरूको अस्त्र भुत्ते हुने सम्भावना बढेको छ। एक व्यक्ति एक पद, सीमा विवादमा सरकारको भूमिका, सांसद अपहरण दावी गरिएको विषय उठाएर ओलीलाई दबावमा राख्ने योजना तत्काललाई तुइएको छ। अब रात रहे अग्रात पलाउला भनेझैँ विषयहरू सेलाउन सक्छन्। ओलीको दिन दशा बलियो रहेछ भन्ने चर्चा नेकपाभित्र चलेको छ। उनको सत्ता सङ्कट बढ्दा कोरोना भाइरसको महामारी बढ्नुले पनि तत्काललाई कसैले हटाउन नसक्ने देखिएको छ। ओलीले राजनीतिक अस्त्र फ्याँकेर पार्टीभित्रका विरोधीहरूलाई विफल बनाइदिए। उनले यसपटक फेरि वामदेव गौतमलाई सांसद बनाएर प्रधानमन्त्री बनाउने अस्त्र फाले, तर यो अस्त्र प्रतिपादक बन्ने सम्भावना उत्तिकै छ। अब बस्ने नेकपा बैठकमा सचिवालयले गरेको निर्णय पालना गर्ने विषय उठ्न सक्छ, जसमा वामदेवलाई सांसद बनाउने विषय प्राथमिकतामा पर्छ। हुन त विगतमा पनि वामदेवलाई राष्ट्रिय सभा सदस्य बनाउने निर्णय भएको थियो, तर पालना भएन। नेकपा निर्णय हुने र पालना नहुने धेरै विषय छन्। तत्काल नेकपाको विवाद कोरोना भाइरस फैलिनुले नेताहरूकै भेटघाट पातलो हुँदा थामिएको छ, तर सरकार आधा कार्यकाल पुरा गर्नै लाग्दा अनेकन झमेलाहरू उठ्न सक्छन्। ओलीलाई लकडाउनसम्म हाइसन्चो भएको छ, तर त्यसपछि भने सङ्कट बढ्ने सम्भावना बलियो छ। जनयुद्धलाई हिंसात्मक द्वन्द्व भनेका छन्। उनले हिंसात्मक द्वन्द्वले लाखौं युवा गाउँबाट सहर र सहरबाट विदेशतिर जान बाध्य भएको उल्लेख गरेका छन्। विगतमा देशमा एकातिर रोजगारीका अवसर सिर्जना हुन सकेन भने अर्कोतिर अनपेक्षित हिंसात्मक द्वन्द्वले लाखौं नेपाली युवा गाउँबाट सहर र सहरबाट विदेशतिर जान बाध्य भए। प्रधानमन्त्री ओलीले युवा दिवसमा शुभकामना दिँदै भने, अहिले हामी रोजगारी र शिक्षाको अवसरका लागि विदेशीका युवालाई स्वदेशमै रोजगारी र व्यवस्थाको अवसर सिर्जना गर्ने अग्रसरमा छौँ। तत्कालीन नेकपा एमाले र माओवादीबीच एकीकरणको बुँदामा जनयुद्ध शब्द राखेर यसले योगदान र उपलब्धि हासिल गरेको उल्लेख गरिएको अवस्थामा प्रधानमन्त्री ओलीले हिंसात्मक द्वन्द्व उल्लेख गर्दै यस्ता पलायनको कारण भन्नुलाई अर्थपूर्ण मानिएको छ। ओली विगतमा पनि माओवादी जनयुद्धका कटु आलोचक थिए, तर उनले तत्कालीन माओवादीसँग एकता गरेर सबैलाई आश्चर्यमा पारेका थिए। को संख्या बढेपछि सरकारले लकडाउनलाई थप कडाई गर्ने भएको छ। एक जिल्लाबाट अर्को जिल्लामा जान नदिने गरी सरकारले आफ्नो आदेशलाई अद्यावधिक गरिसकेको छ। आज मात्रै गृहमन्त्री रामबहादुर थापा बादलले काठमाडौँ उपत्यकामा सबै नगरपालिकामा मेयरहरू, तिनवटै सुरक्षा निकायका प्रमुखहरूलाई बोलाएर काठमाडौँमा लकडाउनलाई कडाई बनाउन निर्देशन दिएका हुन्। बैठकले जिल्लाभित्र सवारी सञ्चालन गर्न दिएको पास पनि खारेज गर्ने निर्णय गरेको छ। यो निर्णय आउने शनिबारबाट लागू हुने। छलफलमा महानगरीय प्रहरी आयुक्त कार्यालयका डीआईजी विश्वराज पोखरेल र महानगरीय ट्राफिक महाशाखाका प्रमुख एसएसपी भीमप्रसाद ढकाल समेत सहभागी थिए। एसएसपी ढकालका अनुसार अब लकडाउन कडाई गर्न र अत्यावश्यक सवारी साधनलाई पनि चेक जाँच गरेर छाड्न गृहमन्त्रीबाट आदेश जारी भएको छ। गृहमन्त्री थापाले काठमाडौँ उपत्यका भित्रिने कुनै पनि नाकाबाट सवारी तथा मानिसहरूलाई आउन नदिन पनि निर्देशन दिएका छन्।
कोरोना भाइरस संक्रमण परीक्षणका लागि नेपालमा PCR विधिबाट अहिलेसम्म 22,500 वटा नमुना परीक्षण गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1363 सहित अहिलेसम्म 22,664 वटा PCR परीक्षण भएका छन्। सरकारले परीक्षणको दायरा बढाउँदै लगेको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताए। बिहिबार नेपालमा 3 जनामा कोरोना संक्रमण देखिएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा काठमाडौँमा 32 वर्षका पुरुष र कपिलवस्तुका 6 वर्षकी बालिकामा कोरोना संक्रमण देखिएको थियो। त्यस्तै भक्तपुर अस्पतालमा भएको परीक्षणमा नवलपरासी पूर्वका 49 वर्षका पुरुषमा संक्रमण पोजिटिभ देखिएको हो। नेपालमा अहिलेसम्म 198 पुरुष र 48 महिला गरी नेपालमा 246 जनामा संक्रमण देखिएको छ। संक्रमित मध्ये 35 जना उपचारपछि निको भएर घर फर्केका छन्।
पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता माधव कुमार नेपालले संसदीय समितिको एउटा बैठकमा नेपाल भारत सीमामा काँडेतार वा पर्खल लगाउन सुझाव दिए। यस्तै सुझाव दिने उनी एक्ला होइनन्, तर परराष्ट्र मामिलाका जानकारहरू नै यति बेला काँडेतार लगाउनु नेपालकै लागि घातक हुने बताउँछन्। एक पूर्व परराष्ट्र मन्त्री भन्छन्, नेपालले भारतसँग वार्ता नगरी काँडेतार लगाउनु भनेको हजारौं हेक्टर भूमि भारतलाई सुम्पनु हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख सूर्यनाथ उपाध्यायको नेतृत्वमा गठित समितिले कालापानी, लिपुलेख, लिम्पुवाधुरा क्षेत्रमा मात्रै 39,500 हेक्टर भूभाग अतिक्रमण गरेको निष्कर्ष निकालेको छ। स्रोतका अनुसार समितिले सुस्तामा पनि नेपाली भूमि अतिक्रमण भएको ठहर गरेको छ। ती पूर्व परराष्ट्र मन्त्रीका अनुसार काठमाडौँ र नयाँ दिल्लीले समझदारी नगरी काँडेतार लगाउँछु भन्नु सर्वसाधारणलाई अल्मल्याउने गफ मात्रै हो। उनी भन्छन्, यो नागरिकलाई गुमराहमा राखेर कूटनीतिक पहल नगर्ने कुरा मात्रै हो। नेपाल भारत दुवैमा नवलपरासीको सुस्ता र दार्चुलाको पश्चिम क्षेत्रमा सीमा विवाद रहेको स्वीकारेको छ। नापी विभागका पूर्व महानिर्देशक पुण्य प्रसाद ओली पनि सीमा विवाद समाधान नभई काँडेतार लगाउन व्यावहारिक नहुने बताउँछन्। उनी भन्छन्, काँडेतार भन्दा बलियो हतियार त कागजपत्र हो। व्यापक जनदबाब बढेपछि सरकारले बुधबार दार्चुलाको छाङ्ग्रोमा बोर्डर आउटपोस्ट BOP स्थापना गर्यो। छागरू कालापानी क्षेत्रभन्दा करिब 12 किलोमिटर नेपालतर्फ पर्छ, जबकि कालापानीबाट 50 किलोमिटर भन्दा धेरै पश्चिममा नेपाल पर्छ। 200 वर्षभन्दा पुरानो सुगौली सन्धि अनुसार लिम्पुवाधुरा मुहान भएको काली महाकाली नदी दुई देशबीचको सिमाना हो। करिब 1880 किलोमिटर सीमा क्षेत्रमा आर्थिक तथा व्यावहारिक हिसाबले पनि हेर्नुपर्ने देखिन्छ। नापी विभागका पूर्व महानिर्देशक ओली भन्छन्, काँडेतार लगाउने नै भएपछि पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर लगाउनु पर्ने होला। पार्टी एकताको सन्दर्भ पारेर 2 वर्ष पहिले प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटारमा एउटा बिरुवा रोपे, झिङ्गो बिरलो। 3 जेठ 2075मा नेपाल कम्युनिस्ट पार्टी नेकपा एकीकरण गर्नु अघि रोपिएको त्यो बिरुवा आफ्नै कथा छ। संयुक्त राज्य अमेरिकाले दोस्रो विश्वयुद्ध अन्त्य गर्ने गर्ने गरी आणविक बम फ्याटम्यान खसालेपछि जापानको नागासाकीमा पानी परेन। आणविक प्रदूषणका कारण कुनै बिरुवा उम्रिन नसकिरहेको त्यस क्षेत्रमा 6 महिना पनि एउटा बिरुवा पलाउन थाल्यो। त्यो थियो झिङ्गो बिलुवा। जिङ्गो बिलुवालाई जीवित अवशेष लिभिङ फोसिस समेत भनिन्छ। 27 करोड वर्ष पुरानो मानिने यो बिरुवा नेपालमा राणाकालमा भित्रिएको वनस्पतिविदहरू बताउँछन्। डाइनोसरकालीन जिङ्गोलाई आणविक बमले पनि मास्न नसकेको जानकारी पाएका प्रधानमन्त्री ओलीले लौ त्यही बिरुवा चाहियो भनेपछि सचिवालयका कर्मचारीले किर्तिपुर स्थित बागवानी केन्द्रबाट झिकाए। प्रधानमन्त्री ओली अनेक विषयमा सूचना लिन्छन् वा जानकार राख्छन् भन्ने यो उदाहरणले देखाउँछ। मङ्गलबारको मन्त्रिपरिषद बैठकमा भने उनले नेपाली भूमि अतिक्रमण गरेर भारतले 80 किलोमिटर सडक खनेको विषयमा आफूलाई कुनै जानकारी नभएको बताए। भारतले दशकौं लगाएर खनेको कैलाश मानसरोवर सडकबारे आफूलाई कसैले रिपोर्टिङ नगरेको गुनासो प्रधानमन्त्रीले गरे। मन्त्रिपरिषद बैठकमा उनले सिडिओले रिपोर्टिङ गरेका थिए के थिए भन्ने पत्रपत्रिकामा पढे, तर भारतले सडक खन्दैछ भन्ने मलाई कसैले रिपोर्टिङ गरेन भनेका थिए। प्रमुख जिल्ला अधिकारी, सिडिओ, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका राज्य संयन्त्र मार्फत आउने सूचनाहरू सामान्य गृहमन्त्री हुँदै प्रधानमन्त्री कहाँ पुग्छन्। नेपाली सेनाले सङ्कलन गरेको सूचनाहरू रक्षा मन्त्री मार्फत प्रधानमन्त्रीले पाउँछन्। त्यस्ता सूचनाहरू मुलुकका कार्यकारी प्रमुखले नपाउनुको अर्थ हुन्छ सम्बन्धित मन्त्रीहरूले प्रधानमन्त्रीलाई रिपोर्टिङ गर्न छाडेका छन्। उपप्रधान तथा रक्षामन्त्री ईश्वर पोखरेलले गत फागुन 5 गते कालापानी लिपुलेख क्षेत्रमा हवाई निरीक्षण गरेका थिए। त्यसबाहेक नेपाली भूमि अतिक्रमण गरेर भारतले त्यस क्षेत्रमा बनाइरहेको सडकबारे सेटेलाइट म्यापसहितको समाचार।